सहयोग गर्नुभयो के।
हेलो साथीहरू, आज चाहिँ यस साल्ढाङ पाखे चौतारा यहाँ चाहिँ अस्ति श्रमदान मार्फत चौतारा
अनि गङ्गा दाई, गङ्गा राणा अनि अरू अरू थुप्रैजनाले चाहिँ अब खाजाहरू दिएर के गरेर एउटा हुन्छ नि भावनात्मक रूपमा पनि सहयोग गर्नुभयो।
मर्मत सम्भारको कामहरू भएको थियो। म चाहिँ आज यहाँनिर छु।
त्यो भएर चाहिँ अब मात्रै चौतारा निर्माण हुँदैन, कुनै पनि विकासका कामहरू चाहिँ पैसाले मात्रै हुन सक्दैन के, मान्छेको एउटा आत्मिक सहयोग साथ पनि चाहिन्छ भन्ने कुरा चाहिँ अब यहाँबाट चाहिँ बुझिन्छ। त्यस्तो अब यो आर्थिक सहयोगहरू पनि थुप्रै आएको छ विदेशमा बस्नेहरूले अनि यहीँ स्वदेशमा हुनेहरूले पनि सहयोग गर्नुभएको छ। अब विशेष आर्थिक सहयोग गर्ने चाहिँ के भन्छ सुरेन्द्र श्रेष्ठ, उहाँले चाहिँ 15,000 गर्नुभएको छ। खगेन्द्र ताम्बी उहाँले 5,000, गणबहादुर ताम्बी उहाँले 5,000, चन्द्र सुब्बा,
ए दाजु, अघि नै यता हेर्नु न,
मङ्गल सुब्बा,
हेर्नु न हौ एक नजर।
हेम राणा उहाँले 2,500, सम्झना ताम्बी 1,005 रुपियाँ, योगेन्द्र सुब्बा 4,000, सरिता पवित्रले 24।
आजको यस कार्यक्रमको उद्घोषक महोदय, यस ठाउँमा आएर आज युवाको जोस र जाँगर देख्न पाउँदा र हेर्न पाउँदा मनभित्रैबाट आत्मा खुसी भएर आएको म महसुस गरिरहेको छु। हाम्रो राज्यमा मिठा मिठा कुरा र चिल्ला कुराहरूदेखि बाहेक सुन्न पाइन्छ, तर कर्म गरेर देखाउन हत्तपत्त भेटिँदैन र देखिँदैन पनि। तर आज हाम्रा गाउँमा एउटा पुराना हाम्रा पुर्खाहरूले बनाएका बाटामा बटुवा हिँड्नको लागि बनाएको चौतारो पुनर्निर्माण गरेर हामीलाई आएर यहाँ यति राम्रो रमाइलो हामीलाई पनि जोस जाँगर दिनुभएकोमा धेरै धेरै यहाँका युवा युवतीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो विकासको गति सुरु भएकोमा पुनः उत्साह र जोस जाँगर चलिरहोस् र भइरहोस् भन्ने पुनः शुभकामना दिन चाहन्छु। र अन्तमा मलाई एउटा कुरो अलिकता कवितातिर मेरो भावना गएको हुन्छ र मैले अहिले आएर यसो सानो एउटा कविता दुई तिन लाइन लेखेको छु, यहाँहरूले सुनिदिनु होला। मलाई अलिकता कविता र गीत चाहिँ अलि सामान्य रूपमा भन्न आउँछ, त्यस कारणले मेरो यहाँ अहिले मलाई यो पूर्व जानकारी नभइकनै अहिले बनाएको छु, यो सुनिदिनु होला। ल एउटा कविता छ यहाँ मैले बनाएको अहिले, ल सुनिदिनु होला। धनकुटा पूर्व महालक्ष्मी साल्ढाङ, धनकुटा पूर्व महालक्ष्मी साल्ढाङ, रमाइलो गाउँघर, गाउँको विकास युवाकै हातमा युवाकै रहर, गाउँको विकास युवाकै हातमा युवाकै रहर।
वाह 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 भनौँ न हौ सबैजनाले।
बर पिपल ईश्वरकै रूप, बर र पिपल ईश्वरकै रूप, समाजको गहना, युग युग अमर रहन्छ चौतारी मान्छे त पाहुना, युग युग अमर रहन्छ चौतारी मान्छे त पाहुना। स्वर्गकै परी जुनमा नाच्छन्, स्वर्गकै परी जुनमा नाच्छन् चौतारी आएर, अनेकौँ चरी बर पिपल रुखमा गीत गाउँछन् बसेर, अनेकौँ चरी बर पिपल रुखमा गीत गाउँछन् बसेर। पूर्व पुर्खाको चिनो सालधाङको शिर, पुर्खाको चिनो सालधाङको शिर, बर पिपल चौतारी, जतन गरौँ छहारी हाम्रो पहिचान र चिनारी, जतन गरौँ छहारी हाम्रो पहिचान र चिनारी। विश्वलाई चिनाऊ पौरखले सजाऊ, विश्वलाई चिनाऊ पौरखले सजाऊ जन्मेको माटोलाई, विश्व।
चिनाऊ, पौरखले सजाऊ जन्मेको माटोलाई, उद्योग र कृषि सहर बनाऊ गाउँ र सहरलाई, उद्योग र कृषि सहर बनाऊ गाउँ र सहरलाई। रात दिन खटी युवाको जाँगर विकासको नमुना, रात दिन खटी युवाको जाँगर विकासको नमुना, अमर नाम रहिरहो सदा शुभ छ कामना, अमर नाम रहिरहो सदा शुभ छ कामना, शुभ छ कामना। धन्यवाद।
वाह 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 वाह।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यो चौताराको महत्त्वबारे चाहिँ प्रस्ताएर चाहिँ कविता, मिठो कविता सुनाएर जानुभयो। अब यो चौताराको महत्त्व चाहिँ बिस्तारै घट्दै गइरहेको छ। यो हाम्रो आधुनिक विकासको लहर सँगसँगै यो विश्वव्यापी यो के भन्छ विश्वव्यापी यो विकासका लहरहरू जति जति फैलिँदै जान्छ त्यति त्यति हाम्रो यो पुरानो संरचनाहरू चाहिँ मासिँदै गइरहेको छ। यो कुरा चाहिँ अहिले हुर्किँदै गरेको भाइ बहिनीहरू, यो छोराछोरीहरूलाई थाहा नहुन नि सक्छ। यो पछि इतिहासमा लेख्यो, किताबमा लेख्यो भने मात्रै यिनीहरूलाई थाहा हुन्छ यो चौतारा किन निर्माण गरिन्थ्यो उहिले, अनि के भन्छ यो हिटीहरू धाराहरू किन निर्माण गरिन्थ्यो भन्ने कुराको महत्त्व चाहिँ घट्दै गइरहेको छ। किनकि विकास सँगसँगै विनाश पनि हुन्छ। विकासले विनाश गर्छ भन्दैमा हाम्रो पुराना कुराहरू मेटाउँदै गयो भने त हाम्रो संस्कार संस्कृतिको पनि अन्त्य अन्त्य हुँदै जान्छ। त्यसैले हाम्रो जहाँ जहाँ चाहिँ यस्तो पुराना संरचनाहरू छ त्यसलाई चाहिँ हामीले जोगाउँदै विकास गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। र यहाँहरूलाई पनि लाग्छ जो जति अब उमेरले चाहिँ अनुभवी, उमेरले चाहिँ पाका हुनुहुन्छ उहाँहरूलाई त्यस्तो लाग्छ भने अहिलेको बच्चाहरूलाई थाहा छैन, के मात्रै थाहा छैन उनीहरूलाई सबै यो दुध कहाँबाट आउँछ भन्दा नि त्यो अब पोकाको दुधहरू देख्ने, चामल कहाँबाट आउँछ, धान कसरी रोप्छ, हलो कसरी बनाउँछ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छैन। त्यसैले यो चौतारा चाहिँ अब मैले सुनेअनुसार चाहिँ चौतारा चाहिँ उहिले उहिले अब टाढाबाट चाहिँ अब भारीहरू बोकेर आउँदाखेरि अग्लो अग्लो ठाउँमा मात्रै बनाइएको भेटिएको छ क्या। अहिले जतिसम्म हिँड्दै जाँदाखेरि माथि माथि डाँडा डाँडामा मात्रै चौताराहरू बनाइएको हुन्छ। त्यहाँ चाहिँ अब मान्छेहरू चाहिँ भारी बोकेर जाने, बिसाउने, शीतल हावाहरू आउने, अनि उँधो हेर्दाखेरि सबै आफ्नो गाउँ देखिने।
ल तँलाई पनि देखाइदिनु। ओ पर सन्तोला,
स्यामसङको जुम त फेरि आम्बो हेर जुम ओइ जुम हेर त त्यहाँ घरै पुगिरहेको छ नि उता छोडेर जाने होइन खोइ छोड्ने घरै पुगिरहेको छ।
ए त्यहाँ त पर कपुरथान देखिन्थ्यो, अहिले त देखिन छोडेछ यार जङ्गलले छुलेर। पहिला कपुरथान देख्थ्यो।
कहाँ भयो दिदी?
सुदीप नछेल नछेल्न, त्यहाँ उता परतिर बस्न। नाचेको छेल्छ यहाँ भिडियो गरे बेलामा। बढाउ।
बाजे भर्खर आएको क्या अस्ति गएको? ए हो र, आज आएको भर्खरै? ए बडाउ पनि आउनु भएछ, आउनु आउनु बडाउ। हिँड्दै आउनु सक्नुभयो? हिँड्दै आउनु सक्नुभयो? ए अँ हो नि,